न्यायबाट चाहिँ उद्धार गर्नुहोस्, चाहे विदेशमा होस् चाहे नेपालमा होस्। म जस्तो मान्छे भोलि आएर खोरमा गएर कति मान्छेले सुख पाउँछन् भनेदेखि यो कामलाई चाहिँ ढिलो होइन, एकदमै चाँडो गरौँ, चाँडोभन्दा चाँडो गरौँ। म तपाईँहरूलाई यही नै हातमा चाहिँ बिन्ती गर्छु है। कतिले फेक आइडीले हेरेको छौ, रियल आइडी त मैले पक्कै ब्लक गरेँ होला पैसा खाएर तिमीहरूको होइन। फेक आइडीबाट छ भनेदेखि नि पुरा उठाऊ, आवाज उठाऊ, पेपर लिएर ठाउँमा जाऊ, इन्टरभ्यू गर, यो गर त्यो गर, सामाजिक सञ्जालमा पुरा चर्चित गरिदेऊ, बिन्ती छ तिमीहरूलाई। तर मलाई सेक्स चाहिन्छ पूनम कान्छी। तैँले भनेको कुरा त सही त सही नै हो, तैँले लुकेर गर्छेस् पूनम कान्छी, म चाहिँ छोप्न जान्दिनँ क्या। म फेरि यो त मेरो त उयो आएन कि, मेरो त्यो फिलिङ्सै आएन कि, मनमै आएन कि, म खुलेआम गर्ने हो। मलाई पैसा चाहिएको छ देऊ, दिनीले दिए, मैले ल्याप्पै खाइदिएँ। मलाई सेक्स चाहिँ चाहिन्छ पूनम यार, गर्ने के त यसमा अब? ल भन न पूनम, गरम के यसमा? ल भन त्यति मात्र। तिमी लुकेर गर्छौ, म देखाएरै गर्छु। धन्न मेरो ऊ आएको छैन यार, त्यो के जाति अरे, त्यो के अरे, त्यो के अरे, त्यो के भिडियो अरे, ब्लु फिल्म भिडियो धन्न आएको छैन नानी मेरो। त्यो बुढी फिल्म ब्लु फिल्म भन्दा बेसीको छैन मेरो कहानी भन्छु भने भिडियो रूपमा ब्लु फिल्म भन्दा कमी चाहिँ मेरो छैन नानी।
ब्लू ब्लू।
वास्तवमा भन्ने हो भने मा कसम, बच्चाकै कसम खाइदिएँ। ल ल आज जे परे पर्छ ल, यसै कन्ट्रोभर्सरी उसै कन्ट्रोभर्सरी, यसै नराम्रो सामाजिकमा उसै नराम्रो। ल नानी ल गर्ने के त यसमा? ल भन, अब छानाभाना गरौँ। ल ल अब कुरा गरौँ है, सबैजना उ गरौँ, भण्डाफोर गरौँ, कसलाई के भइरहेछ, कसलाई के बितिरहेछ, कसलाई मैले के फसाएँ, कसको पैसा मैले खाएँ, कसको सिन्दुर खोजेँ, कसको के गरेँ भन्ने कुरा अब छानबिन गरौँ। यस्तो मान्छेहरूलाई अन्त्य गरौँ। ल आवाज उठाऊँ, अब उठाउनुपर्छ, अन्त्य गर्नुपर्छ यस्तो मान्छेहरूलाई। ल म आफै भन्छु। ल मैले भने नि पूनम कान्छी, फेरि पनि म तँलाई भन्छु कि मलाई कोही सलसलाउँदो मान्छे आयो है, त्यहाँ पछाडि कोही मान्छे आडामा आएर सलसलाउँदो महँगो बास्ना आयो भने म त्यसलाई छोड्दैन। त्यहाँनिर केटाले बलात्कार गर्ने केटी आफै जाने हो। सीया अधिकारी जस्तो मान्छेले गर्दा आज कति केटाहरूले दुःख पाएको छ। के गर्नु त, मनै मान्दैन केटीहरूको, गर्ने के त यसमा? गर्ने चाहिँ के? केही समाधान छ र रोकथाम गर्नलाई पूनम? त्यस्तो छ भने भन है, त्यस्ता कुराहरू आवाज उठाउनु पर्छ तिमीले। अब यति कुरा मैले यति कुरा खुलेर बोल्दा पनि, लाइभमा आफ्नो कुरा करतुत राख्दा पनि पूनम कान्छी यसलाई रोकथाम गर्न छ, बन्दा गर्न छ, कुनै त्यस्ता उपायहरू छ भने अब अपनाउँदा हुन्छ। ल यसलाई चाहिँ रोकथाम गरौँ, बन्दा गरौँ है, अन्त्य गरौँ। यो दिदी बलात्कारी रहेछ। अँ म त बलात्कारी नै हो, बलात्कारी हो, केटाहरूले फसाइदियो नि यार। ओइसी अरे हजुर, ल त बलात्कारी नै हो म। ल कसैलाई अन्याय परेछ म प्रति, मैले तिमीहरूलाई जबरजस्ती पेल्न लागेको छु भने त्यस्ता मान्छेले गएर केस हाल्दा हुन्छ। सीयाले मलाई फसाइ, मैले चाहेर पनि सीयालाई चाहिएको थिएँ नि, जबरजस्ती त्यसले मलाई माथि चढ्न लगाई र यस्तो यस्तो गरी भनेर केस हाला नि यार। केटाहरूले नि हाल्न मिल्छ त्यो त। कति केटीहरू मात्रै ऊ माथि जाने त, कति केटीहरूलाई मात्रै केटाहरूलाई मात्रै कारबाही गर्ने, केटीहरूलाई नि
किन केस हान्ने? तिमीले त अरूको आफ्नो मनको कुरा पो गर्यौ त, केस किन हाल्ने? यो त रियल कुरा गरेको त, तिमीले केही नराम्रो कुरा गरेकै छैन।
जबरजस्ती नि त छन् नि त कति केटाहरू म प्रति जबरजस्ती नि त होला नि त। म त्यो भन्न खोजेको सिस्टर, जबरजस्ती नि त होला नि त। मैले कसैलाई कारकुपमा राखेको होला, बन्धकमा राखेको होला, पैसा सोसन राखेको होला,
त्यस्तो भए तपाईँले त ए पहिले नै आउँथे, त्यस्तो केही छैन,
जबरजस्ती होला। ल त
केही छैन त्यस्तो।
ल त्यस्तो काम गर यार, यस्ता मान्छेहरूलाई अन्त्य गर्नुपर्छ क्या। के गर्नु, दागला पानी हुन्जेल गर्न मन लाग्छ, पछि पानी सुकेपछि त्यसरी बाउ घोटियो, त्यसमा क्यान्सर बन्छ क्या यार, घोट्दा घोट्दा घाउ बन्छ क्या। यति बेला जति उ गर्यो त्यति मजा आउँछ। कस्तो कुरा बुझ्दैनौ र तिमीहरू। भोलि पानी सुके पछाडि के हुन्छ, त्यो कुला चाहिँ पानी सुकेको कुवा लगाएर माछा लगाएर हालिदियो भने माछा त्यहाँनिर चाहिँ छटपटीहरू मर्दैन भनेको मान्छे नि त्यस्तै हो क्या। बेलैमाथि गर्नुपर्छ। कुरै नबुझ्ने, राम्रो कुरा भन्नु तिमीहरूलाई अर्धे जर्ती हुन्छ यार।
कुरा भनेको फेरि कहाँबाट सीयाले ठ्याक ठ्याक मिलाउँछ कि पुरा कुरा ठ्याक ठ्याक।
नबुझ्ने यार, त्यो माछा लगाएर पानी नहालिकन माछा लगाएर कति लगाएर पाल्छु भन त, त्यो माछा लगाएर 2 दिन मर्छ। हामीलाई पनि
अब कताबाट माछाको कुरा आयो, तर सही कुरा भन्यो क्या, जे भन्यो पनि सही भनेछ एकदम।
राम्रो बोल्दा यिनीहरूलाई राम्रो हुन्न।
हे प्रभु।
बार बार भन्छु, म एउटा नमुना बन्न चाहन्छु, तिमीहरूको अगाडि रन्डी भालु नै बन्न चाहन्छु म। हो, म एउटा कुरूपै बन्न चाहन्छु, म एउटा नराम्रो गन्धै बन्न चाहन्छु क्या। हो, म हो, हो म हो क्या। ल गर नि त अब गर।
जो हुन्छ नि त्यो हो कहिल्यै भन्दैन, जो हुँदैन उसले पो हो भन्छ।
गर।
जो हुँदैन नि त्यही हो, उल्टा हो मान्छेको। जो हुन्छ त्यो कहिल्यै भन्दैन।
ल त, गर त, गर त। के हेरेर बस्यो यत्रो धेरै पब्लिकमा आएर यसरी बोल्दा पनि तिमीहरूले के हेरेर बसेको छ यति मात्र भन त, भन त। पढे लेखेको मान्छे छैनौ यहाँ? पढे लेखेको मान्छे छैन तिमीहरू? उद्धार गर नि यार, कारबाही गर। मुखले बोल्ने मान्छे नराम्रो काम गरेर कहिले हिँडेको हुँदैन। स्याप बहिनी एकदम राम्रो लाग्छ हो त नि मेरो दिदीहरू। नमस्कार है सुनिलजी, नमस्कार नमस्कार। बोल्नुहोस् न बोल्नुहोस्।
नमस्ते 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 सबैजना, पूजालाई पनि नमस्ते।
मैले तपाईँको टाइपिङहरू पनि देखेको छु। तपाईँलाई चाहिँ मैले के चाहिँ गलत बोले जस्तो लाग्छ कि ठिक बोले जस्तो लाग्छ? ल तपाईँ एउटा छोरा मान्छे निर्धक्क चाहिँ एउटा बिना बाउको छोरो हो र मर्दक्क कुरा हो भने सोहीलाई होला हो भन्नु, होइन ल होइन भन्नु, म रिसाउँछु
नमस्ते।
होइन, गलत होइन, सबैलाई चाहिन्छ सेक्स भन्ने कुरो, सबैलाई चाहिन्छ कि चाहिन त चाहिन्छ होइन।
भन्नु।
अब के हो भने लुकाएर गर्छ देखाएर गर्छु म भन्ने कुरोमा चाहिँ अलिक देखाएर चाहिँ अलिक गर्नु हुँदैन, लुकाएरै गर्नुपर्छ भन्ने धारणा।
इक्जाम्पल सुन्नुहोस् है, कसैलाई घिरिमलाई मनपर्छ कसैलाई मन पर्दैन, यो त मुखले बोले मात्र थाहा भयो नि त, कसैले बोल्छ कसैले बोल्दैन। अब मैले बोले त मैले के गरौँ ल भन्नु न, यति मात्र भन्नु न।
यति चाहिँ मैले भन्छु, जसले धेर बोल्छ नि त्यो मान्छे धेरै उयो हुँदैन क्या, मतलब फटा हुँदैन।
मैले
जो मान्छे धेरै बोल्छ बोल्दैन त्यो मान्छे चाहिँ भित्रभित्र चाहिँ एकदम सकिसकेका हुन्छ क्या।
हो, म पनि त्यही भनेको, जो मान्छे बोल्छ नि त्यो मान्छे हुँदैन त्यस्तो, त्यही म पनि भन्दैछु अघिदेखि।
जो मान्छेहरू अलिकति सेक्सी लुगा छोटो छोटो लुगा लगाएर हिँड्छ नि त्यो मान्छेहरू त्यस्तो हुँदैन। जो मान्छे छोपेर हिँड्छ नि त्यो मान्छे चाहिँ त्यस्तो हुन्छ नि फेरि।
अहिले चाहिँ म तपाईँलाई सल्युट गरेँ 100%, किनकि उसलाई निर्धक्क छु कि म सेफ छु, म सही छु, मलाई दुनियाँले भने फरक पर्दैन, कट्टु लाएर हिँड्छ क्या त्यो मान्छेलाई। जो मान्छे छोपिएर हिँडेको छ नि कुर्ता र सुरुवाल सारीमा नारीहरू, तिनीहरू भनेको नि 90 त 100मा 99% कचडा हुन्छ क्या त्यहाँ, कचडा। किनकि तिनीहरूलाई ढाकछोप गर्नु छ, तिनीहरूलाई भित्रभित्र ढक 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 मुटु पाकेर आउँछ क्या, उनीहरूलाई थाहा छ कि म गलत छु भनेर। यो कुरा चाहिँ सही भन्नुभयो।
सही हो, सही हो। अघि भने त मैले बोल्ने मान्छे हुँदैन क्या, नबोल्ने मान्छे हो त्यस्तो।
के छ अनि हाम्रो सुनिलजी धेरै दिनमा देखियो तपाईँको थोबडा पनि। तपाईँहरू बलात्कार केसमा परौला यार, सिया अलिक कचडा छ यार, अलिकति सियाले यत्रो यत्रो लेभल भयो मान्छेले यसरी नफस्नुहोस् यार तपाईँ यार। उहाँ हजुर त्यो भन्नु न, मलाई हिजो नि कति धेरै सपोर्ट गर्नुभयो कि जियु के नाम हो, GUJJAR जोजर हो कि के हो, उहाँ इन्डियन जस्तो लाग्छ मलाई।
मैले के तान्नु नि तान्नु।
कति धेरै सपोर्ट गर्नुभयो कि हिजो पनि मलाई। खोइ इन्डियन पाकिस्तान हो कि नेपाली हो कि खोइ, पूजाजी हेर्नु त इन्डियन हो,
कहाँ छ, म देखिरहेको छैन त।
फुल फालिराख्नु भयो।
यहाँ प्राइभेट आइडी हो,
अँ, फुल फालेको। ओके, खै त
प्राइभेट आइडी रहेछ के त।
प्राइभेट रहेछ, देखिँदैन।
खुसीले ताल पार्छ, चकचकेले गाल पार्छ भन्थ्यो, हो रहेछ, आज आएर बल्ल थाहा भयो। फेरि उहाँले कति धेरै सपोर्ट गर्नुभएको छ कि हिजो। अँ इन्डियन जस्तो लाग्छ मलाई नि। अभी thank you, कल पनि मेरे को सपोर्ट किया, अभी पनि किया, thank you so much, God bless you, I love you, miss you.
private रहेछ। अघि अघि पनि किया, आज पनि किया।
आज पनि किया, कल पनि किया, मेरे को सपोर्ट किया।
कल पनि किया, आज पनि किया।
अनि okay, thank you so much, I love.
कल कल कल्पन गर्ने का भन न।
तुम रोज रोज
जोइन में कर लो भाइ, जोइन में
पाकिस्तानी रहेछ।
रिक्वेस्ट करो, रिक्वेस्ट।
पाकिस्तानी
18 लेभलको रहेछ।
ओके,
ल, पाकिस्तानी बङ्गाली पाकिस्तानी भन्दा भन्दै पुगे त मान्छे, नसिबवाला मान्छे पुगे।
खोरम रहेछ, खोरम नाम, खोरम। खोरम भाइ रिक्वेस्ट करो।
कति धेरै सपोर्ट गरे हो नि सुनिल, उहाँले खतरा सपोर्ट गरे हो। मैले हिजो म्याच खेलेँ।
हो र?
बोल्नु नि त बोल्नु।
होइन, बोल्दा भइहाल्छ, जहाँको भए पनि जे भए पनि होइन, राम्रो बोलो भने होइन भइहाल्यो नि, के भयो र।
राम्रो बोल्ने मान्छे त हो नि आखिरमा।
चाहे इन्डियन हो, चाहे पाकिस्तानी हो, चाहे केरला, जोसुकै होस्, हामीलाई सपोर्ट चाहियो, माया चाहियो, केयर चाहियो कि बस रेस्पेक्ट चाहियो कि हामीलाई, बस यति नै हो।
Welcome Nibisha.
यहाँ के भनिरहेछ है, यो सुनिल भन्नेलाई पनि अब यस्तै अब खुलिलो चाहिएको जस्तो रहेछ, यही भएर उहाँले चाहिँ अब फ्रेस कुराहरू गर।
के भनेछ?
के छ पुरा भएको र मेरो जोडा मिल्ला कि नमिल्ला जस्तो छ हेर त। सुनिल पनि मान्छे त राम्रो चम्क्छ नि यार, तल कस्तो छ थाहा छैन, माथि त राम्रो छ हेर न उसको ओठ फेस। कपाल यसो गर न सुनिल यार, राम्रो देखेन क्या तिम्रो यार।
के भन्छ र यो अर्का बुढीहरूले?
हाम्रो याली एक्स पनि आउनु भएको, धेरै सपोर्ट गर्नुभएको थियो हिजो पनि उहाँले होइन। Thank you so much हजुरलाई एकदम धेरै धेरै धन्यवाद, गुड ब्लेस you हजुरलाई पनि है। धेरै सपोर्ट गर्नुभएको थियो हिजो पनि अस्ति पनि हाम्रो याली एक्सले मलाई। हेर्दाखेरि झिल्के छ। पूनम मेरो तँलाई बोल्दा बोल्दा मेरो आँखाबाट आँसु झरिरहेको थियो, त यहाँ आएर बोल्न है आइज। कति ख्यात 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 गरेको त।
माथि तान्नु नि हौ, यो के हो पूनमलाई।
आउँदैन हो, बिहानबाट बोलाइरहेछौँ हामी, आउँदैन, बिजी छु भन्छ, काममा छु भन्छ।
अनि कमेन्ट लेख्नु चाहिँ भ्याउने होइन?
त्यही त सियाले भन्दैछ, कमेन्ट लेख्न यत्रो लेख्ने, एक मिनट आइज न भन्दैछ, हामी पनि आइज भन्दैछु। अब के भन्ने,
मैले बोलाएको भनेको
अर्कै welcome.
कसलाई के भन्ने हो, कसलाई के।
बाहिर आओस् क्या, सुन्न सुनिल, मेरा करतुतहरू बाहिर आओस्। आजसम्म कति केटाहरू मबाट फँसेका छन्, ती केटाहरू सतर्कमा आउन् र अबका केटाहरूलाई कि अब अझै यार म 30 वर्ष कि बल्ल बल्ल भएको छु, अलिकति माथि गएको छु, अझै 60 वर्ष बाँचे भन्दा मैले धेरै नभने 15 वर्ष त अझै केटाहरू मैले फसाउँछु। त्यो 15 वर्षलाई अन्त्य गरौँ कि हामी सबैजना मिलिजुली गरेर। अबका केटाहरू मसँग कति फँसे फँसे है, कतिसँग मैले पैसा लिएँ, कतिसँग शोषण गरेँ, कतिलाई मारेँ, कतिलाई के गरेँ। अबका दाजुभाइहरू मबाट नफसुन् क्या, नफसुन् क्या सुनिल। अहिले कति फसिसके मसँग होइन, कति मान्छेहरूलाई मैले सुसाइड गरेको छु, कति मान्छेलाई के के गरेको छु होइन। अबका दाजुभाइहरू नफसुन् क्या। आइज न, आवाज उठा न, आइज न। आइज त। अब 5 वर्ष होसियारी कसलाई मानेको है केटी। Thank you so much है, हजुरले पनि सपोर्ट गरिदिनुहुन्छ है, मलाई खुसी लाग्छ बेला बेलामा आएर। परदेशी you know तेरो आमा, ओके सेम टु you तेरो आमा, तेरो परदेशी होइन त, परदेशमा रहेछस्, आमा छोडेर गएको, स्वास्नी छोडेर गएको, तेरा बालबच्चा छोडेर होइन, परदेशी you know same to you परदेशी तेरो आमा। के भएको छैन, के भएको छैन, म एकदम ठिक छु, ठिक छु साथीहरू। तपाईँहरूको कमेन्ट कति धेरै आएको थियो, मैले देखिरहेको छु है। सबैजनाको एकदम धेरै धेरै माया, धेरै धेरै सम्झना है। मबाट त्यस्तो केही गल्ती भएको छ भने प्रुफ लिएर आउनु सक्नुहुनेछ। तपाईँहरू दलदलमा नपर्नुहोस्, म जस्तो केटीहरूलाई अन्त्य गर्नुहोस्। मैले तपाईँहरूलाई बार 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 भनेको हुन्छु है। तपाईँहरूसँग पैसा खाएको छु, असुलेको छु, तपाईँहरूको चाहिँ आँखाबाट आँसु झारेको छु, तपाईँहरूको बुढाको चाहिँ सिन्दुर खोजेको छु होइन, मतलब तपाईँहरूको बुढाको माया मैले खोसेको छु। कसैले थाहा पाउनु भएको छ त्यस्तो केही छ भनेदेखि नि आउन सक्नुहुनेछ है त। कमेन्ट गर्दा हाँस्दा फरक पर्दैन, हाँस्दा फरक पर्दैन, फरक पर्दैन, हाँस्दा हुन्छ। कमेन्ट जो जसले नराम्रो गरेको छ पूनम कान्छी, हाँस्दा फरक पर्दैन, मजाले कित्का छोडेर हाँस्दा हुन्छ। त्यहाँ त हड्डी पनि हाँस्यो होला अघि म रुँदा नि होइन नि, मस्त हाँस्दा हुन्छ, हाँस्दा हुन्छ। कित्का छोडेर बल्ल गुट गुट लेख्न, कता हाँसेको स्टिकर हालेको फेरि गुट लेख्न, गुट लेख।
अन्त्य गर भाइ, अन्त्य गर, सीया जस्तो केटीलाई अन्त्य गर। पूनम कान्छी त एउटा जर भएर निस्केकी रहेछस्, मेरो लागि एउटा खम्बा बनेर निस्किरहेछस् होइन। अहिलेसम्म कसैले गर्न नसकेका यत्रो यत्रो भिडियो हालेको छु तेरो त उमा कान्छी भन्ने, त्यो उमा घिमिरे पनि यहीँ दुबईमा छ, त्यसलाई पनि उचाल होइन। अनि त्यहाँपछि त्यो के अरे बागलुमे भन्नेले गर्न नसकेको तँ आज कताबाट आइचेस् र मेरो उद्धारको लागि एउटा चाहिँ समाप्त गर्दे नानी, त्यति गर्दे त, त्यति खुराल र मलाई जाग्दे त यार। हेर त मैले गर्दा कति दाजुभाइहरू बिग्रिएका छन्, हेर त कति दाजुभाइहरूलाई मैले शोषण गरेको छु, हेर त कतिजनालाई मैले सेक्स गरेको छु, हेर त कतिजनासँग मैले पैसा लुटेर खाएको छु, कतिजनाको सिन्दुर खोसेको छु, कतिजनाको चाहिँ बच्चा खोसेको छु, कतिजनाको पैसा उसालेको छु। पूनम कान्छी त्यति गरिदेऊ नानी, गरिदेऊ गरिदेऊ, मेरो बिन्ती छ मेरी मा, मेरी आमा, तिमी गृहमन्त्री 600 400 जनाले हेरेका छन् नि, माफी माग्छु त, केस हाल अगाडि बढ मेरी माया, बढ बढ बढ, बढ्दा हुन्छ, फरक पर्दैन। बोल्न पर्ने हुन्छ यस्तो आवाज उठाउ यार, तिमीसँग कति धेरै पुरो भएको छ नि होइन त? Thank you so much. अभी दिल करो ना दिल, छोटा मोटा ऐसा नहीं है, अभी छोटा दिल फुस्स करो तो प्लीज, करो तो इतना दिल। ओके